शिक्षामा पर्याप्त लगानीका लागि अभियानको ज्योति बालिराखौं भन्ने मूल नाराका साथ विश्वभरका नागरिक समाजहरूले मनाउने शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताह 2026 मंगलबारबाट शुरू भएको छ। अभियान अन्तर्गत शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल जिल्ला समन्वय समिति रूपन्देहीले विभिन्न माग सहितका प्लेकार्ड प्रदर्शन सहित र्यालीको आयोजना गरी अभियानको शुभारम्भ गरेको हो। शिक्षा क्षेत्रको सुधारको माग गर्दै बुटवलको कालिकानगर परिसरमा आयोजना गरिएको र्यालीमा सहभागीले सार्वजनिक शिक्षाको सुदृढीकरण गर्न गुणस्तरीय शिक्षाको प्रवर्धन गरौं, अनिवार्य तथा निशुल्क शिक्षाको सुनिश्चित गरौं, कर न्याय मार्फत शिक्षाको वित्तीय स्रोत सुनिश्चित गरौं, शिक्षामा लगानी, गुणस्तरीय शिक्षाको आधार, विद्यालय शिक्षालाई प्रभावकारी बनाउन सबै संरचनाको सुधार गर्न जरुरी छ, प्रत्येक विद्यालयमा गुनासो पेटिका व्यवस्थापन र अनिवार्य कार्यान्वयन गरौं लगायतका नारा र माग लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपालमा पनि शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको आयोजनामा यसका सदस्य संस्थाहरू, नागरिक समाजका प्रतिनिधि र अन्य सरोकारवालाहरूद्वारा शिक्षा क्षेत्रमा सबै तहका सरकारद्वारा कम्तीमा 20% लगानी, आन्तरिक स्रोतको परिचालनका लागि प्रगतिशील कर प्रणाली र आपतकालीन एवं विपदको अवस्थामा शिक्षा तथा सिकाइ अधिकारको प्रत्याभूति गर्नका लागि दबावमूलक कार्यक्रम गर्दैछन्। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल जिल्ला समन्वय समिति रूपन्देहीका संयोजक सुमित्रा शर्माले स्थानीय, प्रदेश र संघीय तहमा विभिन्न दबावमूलक तथा रचनात्मक क्रियाकलाप तथा अभियान गर्दै यही वैशाख 8 गतेदेखि वैशाख 14 गते, तदनुसार अप्रिल 21 देखि 27, 2026 सम्म शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताह मनाइने जानकारी दिनुभयो। पर्याप्त लगानी सहितको समावेशी, गुणस्तरीय तथा निशुल्क शिक्षाको सुनिश्चितताका लागि तिनै तहका सरकारसँग वकालत तथा पैरवी गर्ने यो अभियानको उद्देश्य रहेको शर्माले बताउनुभयो। शर्माका अनुसार सप्ताहव्यापी कार्यक्रममा विभिन्न अन्तर्क्रिया, जनप्रतिनिधि, शिक्षक संघको भेटघाट लगायत शिक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रममा शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल जिल्ला समन्वय समिति रूपन्देहीका सदस्य संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।